कर्णाली प्रदेशको इक्जाम दिइयो, तर डिटेल्समा कहाँबाट के भयो, कुन एन्सर किन हो भनेर भिडियो चाहियो भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ। त्यसै बावजुद आज मैले तपाईहरूमाझ यो भिडियो प्रस्तुत गर्न जाँदैछु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरूलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी 2081 1-8मा 4 बजे बेलुका भएको कर्णाली प्रदेशको कम्प्युटर अपरेटरको जुन क्वेसन थियो त्यसको डिटेल्समा कुन अप्सन के हो, भविष्यमा के क्वेसन सोध्न सक्छ त्यहाँबाट भनेर डिटेल्समा बुझ्न जाँदैछौँ। तपाईहरुको लागि एन्सर सिटको लागि गाह्रो होइन, तपाईहरुलाई एन्सर सिट पहिले हालिदिइसकेकै छौँ हामीले। तपाईहरुले हाम्रो ग्रुपमा जानुभयो भने हाम्रो DIT सोलुसनको computer operator, IT officer, engineer लोकसेवा तयारी भन्ने यो ग्रुपमा जानुभयो भने अलरेडी नै सोलुसन भइसकेको छ, कुनको एन्सर के हो भनेर हालिदिइसकेका छौँ। र अब तपाईहरुलाई यो किन हो, कस्तो हो, के कारण हो र अरू क्वेसन त्यहाँबाट के फस्छ त भन्ने मेन पोइन्टलाई फोकस गर्दैछु। मैले डिटेल्समा यो भिडियो बनाएको छु। भिडियो लामो छ, टाइम छैन भने एकछिनमा आएर हेर्नुहोस्, तर स्किप नगरिकन स्लो मोसनमा तपाईसँग टाइम म्यानेज गरेर मात्र यो भिडियो हेर्नुहोला र कपी कलम लिएर टिप्दै पनि जानुहोला। अब म अगाडि बढ्छु। सबभन्दा सुरुमा मैले अहिले तपाईहरूमाझ कि ए लिएर आएको छु, जुन कि भए पनि पजल मात्रै, यताउता मात्रै क्वेसन्सहरू हुन्छ। सबै क्वेसनको प्याटर्न अप्सनहरू सिमिलर छ, त्यही अनुसारले तपाईहरूले कति मार्क्स आयो के भयो भनेर चेक पनि गर्न सक्नुहुन्छ र कति मार्क्स ल्याएपछि प्र्याक्टिकल पढ्ने, कसरी तयारी गर्ने, के के गर्ने भन्ने विषयमा म एकछिनमा तपाईहरू माझ भनि नै हाल्छु। अब सबभन्दा फर्स्टमा क्वेसन नम्बर 1 मा जान्छौँ हामी। क्वेसन नम्बर 1 को कुराकानी गर्नुपर्दा which of the following input device interprets pencil mark on paper। तपाईहरूले यसको इक्जाम दिने बेलामा त्यहाँनिर के गर्नुभयो, गोलो लगाउनु भयो, पोइन्ट पोइन्ट गोलो लगाउनु भयो, हो त्यही चिज सोधेको हामीलाई। त्यो मार्क गरेको चिजलाई चाहिँ हामीले पत्ता लगाउने जुन डिभाइस छ त्यो डिभाइसलाई के भन्छ भनेर सोधेको। त्यसको एन्सर त OMR हो, अप्टिकल मार्क रिडर भन्ने अप्सन दिएको छ, तर खास चाहिँ रिकग्निसन हुनुपर्ने हो हुनको लागि, त्यही पनि कहिलेकाहीँ सानोतिनो टाइपो इरोर हो। यो तपाईहरुले नबुझ्नु होला कि मिस्टेक गर्यो भनेर। लोकसेवा इज लोकसेवा, कहिले पनि मिस्टेक गर्नुहुन्न उहाँहरू धेरै जेन्युन हुनुहुन्छ, त्यही भएर तपाईहरुले त्यो टाइपो इरोरलाई नर्मल हिसाबमा लिनु होला, रिकग्निसन भयो भने अझै राम्रो हुन्छ। अब यहाँनिर हेर्नुहोस्, अरूको बारेमा पनि भनिदिन्छु र अरूको कस्तो क्वेसन तपाईहरुलाई नेक्स्ट इक्जाममा सोध्न सक्छ त भन्ने विषयमा पनि म डिटेल्समा भन्दैछु, त्यही भएर धैर्य धारण गरेर हेर्नुहोला। पञ्च कार्ड रिडर भनेर भन्छ। पञ्च कार्ड रिडर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा एउटा त्यस्तो खालको डिभाइस जसले पञ्च कार्डको कुराहरूलाई रिड गर्न सक्छ। मैले डेफिनेसन सहित राखिदिएको छु, तपाईहरुले कपीमा पज गर्दै टिप्दै जान सक्नु पनि हुन्छ, त्यही अनुसारले गर्नुभयो भने बेस्ट हुन्छ, तपाईहरुलाई नेक्स्ट एक्जामको लागि यो धेरै फ्रुटफुल हुन्छ है। अर्को अप्टिकल स्क्यानर भनेर भन्छ। अप्टिकल स्क्यानर हामीले चलाइराख्ने नै डिभाइस हो, यस्तो खालको हुन्छ जसले चाहिँ हाम्रो हार्ड कपी जुन तपाईहरुलाई स्क्यानरमा अर्को आउने प्रश्न भनेको हार्ड कपी जुन छ त्यसलाई सफ्ट कपीमा कन्भर्ट गर्ने भनेर पनि आइराखेको हुन्छ। त्यो बेलामा हामीले अप्टिकल स्क्यानर भन्ने शब्दको प्रयोग गर्न सक्छौँ। अब त्यही अप्टिकल स्क्यानर भित्र नै हाम्रो यो OMR पनि पर्छ पढ्नको लागि। अब OMR भनेको के हो अघि मैले कुरा गरिहालेँ, यस्तो खालको डटेडवाला तपाईहरुले गोलो लगाउनु भएको छ त्यसलाई रिड गर्ने जुन डिभाइस छ त्यसलाई हामी OMR भन्छौँ। अर्को हाम्रो गिगो भनेर भन्छौँ, गार्बेज इन गार्बेज आउट। यो शब्द, यसको बारेमा म थोरै भनिदिइहाल्छु तपाईहरुलाई। यो शब्दलाई अर्को भाषामा रबिस इन रबिस आउट पनि भन्दो रहेछ, रि-रो पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। र यसले मुख्य गरी के कुरामा चाहिँ ध्यान दिएको हुन्छ भन्दा यहाँनिर एकुरेसीको कुरा आउँछ। यदि यहाँ ध्यान दिएर सुन्नुहोस्, accurate data is essential to generate correct result that can be used to make the right decision। हाम्रो एकुरेट डाटा तपाईहरुले दिनु भएको छ भने मात्रै सही तरिकाको डिसिजन निक्लिन्छ। र यहाँनिर के भन्छ भन्दा GIGO simply means that output a system produce depend on the input it receive. भनेको मतलब हाम्रो जस्तो रिसिभ भएको छ त्यही अनुसारले आउटपुट देऊ है भनेर भन्छ। त्यही भएर एकुरेटवाला हामीले चिज यसमा प्रोभाइड गर्नुपर्छ, एकुरेसीको कुरालाई हामीले ध्यान दिनुपर्छ, त्यो चिज चाहिँ यसले हेर्छ भनेर भन्न खोजिएको हो। अर्को यसैमा जानुभयो भने यसको नोट पनि राखिदिएको छु मैले तपाईँहरूलाई, पछि सब्जेक्टिभमा अब सङ्घको इक्जाम आइराखेको छ, यताउता चाहियो भने पनि हुन्छ भनेर मैले डिटेल्समा राखिदिएको छु, टक्क लगाएर तपाईँहरूले चाहिँ नोट आउट गर्न पनि सक्नुहुन्छ है। अर्को dot matrix printer, dot matrix प्रिन्टरमा के हो, तलको मध्ये कुन चाहिँ हो इक्जाम्पल भनेर सोध्छ। यहाँनिर हेर्नुहोस् त, यो फिगर हेर्नुहोस्, यसको एन्सर ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। टाइप्स अफ प्रिन्टरमा इम्प्याक्ट, नन इम्प्याक्ट, क्यारेक्टर प्रिन्टरमा डट म्याट्रिक्स र डेसी व्हील, लाइन प्रिन्टरमा ड्रम, चेन र ब्यान्ड, नन इम्प्याक्ट प्रिन्टरमा इङ्कजेट, लेजर र थर्मल। भनेपछि यहाँ यसको आधारमा हामीले के भन्न सक्यौँ, डट म्याट्रिक्स कहाँ छ, यहाँ छ, केमा पर्यो, इम्प्याक्टमा पर्यो। यो चित्रलाई ट्याक्क सारिराख्नुहोस्, नेक्स्ट एक्जाममा यताको सोधिदिन सक्छ तपाईँहरूलाई, त्यही भएर यसलाई फोकस गर्नुहोला, डिटेल्समा बुझ्दै पज गर्दै आनन्दले, टाइम छैन भने पछि आएर हेर्नुहोस्, तर स्किप गर्ने काम नगर्नुहोला है त। अब म जान्छु 4 नम्बरमा। 4 नम्बरको क्वेसनको कुराकानी गर्नु पर्दाखेरि dot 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 is a translator which translate the program written in high level language भन्छ। हेर्नुहोस् है, into machine level language. High level ल्याङ्ग्वेजबाट machine level ल्याङ्ग्वेजमा conversion कसले गर्छ, ट्रान्सलेट कसले गर्छ भनेर भन्छ, कम्पाइलर भनेर भन्नु पर्यो। एसेम्बलर किन भनेनौँ हामीले भन्दा एसेम्बलर भनेको एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखिएको, यसको क्वेसनहरू पनि आउँछ है, टिप्नुहोस् है, टिप्नुहोस् है। यसमा के भनेर आउँछ भन्दा एसेम्बलर ल्याङ्ग्वेजलाई हामीले अर्को के शब्द पनि भन्न सक्छौँ भन्छ, एएसएम अर एएसएम। अर्को यसमा हामीले कोडको प्रयोग गर्छौँ, त्यसलाई के भन्छ भन्छ, निमोनिक कोड भन्छ है। एम साइलेन्ट छ है मित्रहरू, स्पेलिङ बिगार्नुहुन्छ एक्जाममा, ट्याक्क लाएर यसलाई नोट आउट गरिहाल्नुहोस् है। अब मेसिन लेभल ल्याङ्ग्वेज भनेको लो लेभल ल्याङ्ग्वेज कम्प्युटरले 0 1 मा बुझ्ने ल्याङ्ग्वेज भन्ने कुरालाई थाहा पाउनु पर्यो, यो धेरैले बुझ्नु भएकै छ। अर्को क्यास मेमोरी हेर्नुहोस् है, क्यास मेमोरीको बारेमा मैले क्लासमा पनि मजाले पढाएको छु तपाईँहरूलाई। हाम्रो पेरियोडिक रिफ्रेसमेन्ट भनेको के हो, पाइपलाइन इन्स्टल भनेको के हो, क्यास मेमोरीको जन्म कसरी भयो, यसको एकदम इतिहासै छ। यो सबै चिज अहिले मैले यहाँनिर भन्न भ्याउँदिनँ, मैले एउटा फिगर मात्रै देखाउँछु तपाईँहरूलाई। सिपियु, क्यास र ऱ्याम है, यहाँनिर हेर्नुभयो भने है हाम्रो क्यास मेमोरी वर्क बिट्विन भनेको छ नि, कहाँ कहाँ त सिपियु र ऱ्यामको बिचमा, सिपियु र ऱ्यामको बिचमा के मेमोरी बस्दो रहेछ, क्याच मेमोरी बस्दो रहेछ। क्याचको टाइपहरू तपाईँहरूको सब्जेक्टिभको लागि इम्पोर्टेन्ट। अब सङ्घको तयारी गर्दै हुनुहुन्छ भने सब्जेक्टिभमा सोध्न सक्छ है क्याचको बारेमा, मजाले हेरिराख्नुहोस्। रजिस्टर भनेको के हो, रजिस्टरको बारेमा पनि हेरिराख्नुहोस्, टिपिराख्नुहोस्। यहाँनिर भनेको डिटेल्समा बुझ्नुहोस् है तपाईँहरूले। अर्को हेर्नुहोस्, which of the following is valid statement भन्छ, तलको मध्ये कुन चाहिँ भ्यालिड छ भनेर सोधेको। Data in itself is useless unless it is process. हाम्रो जबसम्म कुनै डाटा चाहिँ प्रोसेस गरिँदैन तबसम्म त्यो चाहिँ युजलेस हुन्छ, प्रोसेस गरिसके पछाडि मात्र त्यसको अर्थ आउँछ भन्ने कुराकानी भन्न खोजिएको छ। यसको एन्सर ए भयो। अर्को हेर्नुहोस् यहाँनिर, यहाँ कस्तो रमाइलोका गफ गाफ छन्। अब हेर्नुहोस् है, the delay that occurs during the playback of stream is called भनेर भन्छ क्या। हामीले जस्तै लाइभ स्ट्रिमिङहरू गर्दै जान्छौँ, हामीले रेकर्ड गरेको कुरा लाइभमा देखाउँदै पनि जान्छौँ। जस्तै के हुन्छ यहाँ शब्दहरू बुझ्नुहोस्, स्ट्रिम डिले भन्नेले के बुझाउँछ, प्लेब्याक डिले भन्नेले के बुझाउँछ, अनि जिटर भन्नेले के बुझाउँछ, इभेन्ट डिले भनेको के हो। हेर्नुहोस् है त, यसको बारेमा सर भनिदिन्छु, कहिलेकाहीँ यतातिरको शब्द हालेर क्वेसन आइदिन्छ है, तपाईँहरू स्किप नगर्नुहोस्, सुन्नुहोस्, धैर्य गर्नुहोस् एकछिन। स्ट्रिम डिले भनेको के रहेछ? स्ट्रिम डिलेलाई अर्को शब्दमा स्ट्रिम ल्याटेन्सी पनि भन्दो रहेछ। भनेको मतलब delay between your camera capturing and event भनेको हाम्रो इभेन्ट र क्यामेरा कहिलेकाहीँ एउटाले भिडियो चाहिँ गइसकेको हुन्छ, साउन्ड आएको हुँदैन, त्यहाँनिर कुराकानी बिग्रियो कि बिग्रिएन हो, त्यस्तो खालको कुराकानी, त्यस्तोलाई चाहिँ स्ट्रिम डिले भन्छ। प्लेब्याक डिले भनेको चाहिँ जस्तै तपाईँहरूले काहीँनिरबाट केही बोल्नुभयो, बोलेर त्यो चिजलाई चाहिँ डिकोड गरेर रेन्डरिङ गरेर अनि फेरि देखाइदिने काम हो। त्यो डिकोड रेन्डरिङ गर्दा लाग्ने समय चाहिँ कति के लाग्छ भनौँ भने चाहिँ त्यसलाई प्लेब्याक डिले भन्ने शब्दको प्रयोग गर्नु पर्यो। जिटर भन्ने बित्तिकै हाम्रो टाइम जुन छ, डिले जुन छ, कुनै पनि प्याकेट्स अथवा फ्रेमहरू एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यसलाई जिटर भन्दो रहेछ। समरीमा हेर्नु त, jitter related to irregularities in the timing of data within a stream भनेको हाम्रो रेगुलर नभइकन जुन डाटाहरू चाहिँ इरेगुलर स्टाइलले डाटा बहन्छ त्यस्तोलाई जिटर भन्दो रहेछ। प्लेब्याक डिले भनेको चाहिँ के रहेछ त, ओभरअल सबै प्रोसेसिङ गरेर बाहिर निक्लिने बेलाको लागि लाग्ने समय ओभरअल है, त्यसलाई चाहिँ प्लेब्याक डिले है। सम्झनुहोस् है मित्रहरू, टिप्दै पनि जानुहोस्, अल्छी नगर्नुहोस्, टिप्दै जानुहोस्। आउँदैछ सङ्घको इक्जाम पनि आउँदैछ, अर्को चौथोको इक्जाम पनि आउँदैछ। चौथोको फर्म भर्नु भएको छैन भने भर्नुहोस्, अहिले पनि भर्ने समय छ। फर्म कसरी भर्ने, के के छ सिलेबस मैले भिडियो हालिदिइसकेको छु, त्यो भिडियो हेर्नु भएको छैन भने एकचोटि त्यो भिडियो पनि हेर्नु। सबै सिलेबसको बारेमा कुराकानी गरेको छौँ। क्लास पनि यही 13 गतेबाट 2081 एक महिना 13 गतेबाट नयाँ कक्षा सञ्चालन हुँदैछ। जुम मिटिङ पासकोड सबै त्यहाँ दिएको छ। बिहानको 6:30 बजेबाट क्लास हुन्छ, त्यो क्लास पनि जोडिनु होला, धेरै हेल्पफुल हुन्छ तपाईँहरूको लागि। डेमो क्लास चाहिँ हुन्छ, तपाईँहरूले त्यो क्लासमा बस्न पाउनुहुन्छ, पेमेन्ट नगरिकन डेमो क्लास एक दुई दिन हेर्न पाउनुहुन्छ है। अर्को जाउँ यहाँनिर, which of the following cable can transmit data at high speed. यो त तपाईँहरूलाई पानी भइगयो, अप्टिकल फाइबरले चाहिँ सबसे फास्ट गर्छ भन्ने कुरामा। त्यसपछि हाम्रो कोक्जाइलको कुरा थाहा हुनु पर्यो, त्यसपछि हामीलाई ट्विस्टेड पेयर केबलको कुरा थाहा हुनु पर्यो। अब हेर्नुहोस् यहाँनिर इक्जाममा हामीले बुस्टर क्लासमा गरेको केही नै यो आएछ, ठ्याक्कै लाएर हेर्नुहोस्, जे पढेको त्यही हिजो अस्ति भर्खर तात्तातै गरेको। Which of the following is consider as unsolicited भनेर पढेको थियौँ हामीले। कमर्सियल इमेल भनेको आवश्यकता नभएको, त्यस्तोलाई हामी के भन्छौँ, स्पाम मेल भन्छौँ भनेर हेरेका थियौँ। त्यही क्वेसन सोधेछ है। यो चाहिँ तपाईँहरूको त्यहाँ क्वेसनमा छैन नि, फेरि यो मैले यहाँ सजिलो होस् तपाईँहरूलाई भनेर यहाँ लेखिदिएको मात्र है। अब हेर्नुहोस् अर्को जाउँ 10 नम्बरमा। 10 नम्बरमा के भन्छ, Firewall are to protect against भन्छ। फायरवाल चाहिँ के को लागि चाहिँ राखिन्छ, के प्रोटेक्ट गर्छ? हाम्रो कम्प्युटरमा जुन पाए त्यही पोर्टमा जुन पाए त्यही व्यक्तिले एक्सेस गर्न नसकोस्, त्यो पोर्टै बन्द गरिदिन मिल्छ हामीले। हो, अनअथराइज एट्याक हुनबाट जोगिनको लागि है, त्यसको लागि के को युज गरिन्छ, फायरवालको युज गरिन्छ। हामीले भिडियो पनि हेरेका थियौँ फायरवालले कसरी चाहिँ ब्लक गरेको हुन्छ भन्ने कुराकानी, त्यही चिजको बारेमा भन्न खोजिएको। डाटा ड्रिभन एट्याक भनेर भन्छ। डाटा ड्रिभन एट्याक भनेको कोही व्यक्तिलाई चाहिँ उसलाई आवश्यकता नपरेको खालको प्रोग्राम भन्दा पनि अरू खालको डाटाहरू डाउनलोड गर्न बाध्य बनाइन्छ भने त्यस्तोलाई डाटा ड्रिभन एट्याक भनेर भनिन्छ। फिसिङ भनेको के, भाइरस अट्याक भनेको के, यो मैले योभन्दा अगाडिको भिडियोमा सबैको बारेमा डिटेल्समा यस्तै गरी भनिदिएको छु। त्यो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोस्। प्लेलिस्टमा क्वेसन कलेक्सन टन्नै भइसक्यो। तर दुःख लाग्दो कुरो तपाईँहरूलाई एएसआईको चाहिएन कि के हो सोलुसन, यस्तै गरी डिटेल्समा कसैले भन्नै हुन्न, कमेन्टमा लेख्नु पर्यो। तपाईँहरूले कमेन्ट लेख्नुहोस् त, अनि मलाई पनि जागर चल्छ, कमेन्ट टन्नै आओस् ल। एएसआईको यस्तै गरी डिटेल्समा चाहिँ अस्ति सोधेको इक्जामको सोलुसन चाहियो भनेर राख्नुहोस् त कमेन्टमा, म यस्तै गरी चाहिँ तपाईँहरूलाई यसको पनि डिटेल्स बनाइदिन्छु है, तपाईँहरूलाई त्यही अनुसारले लान्छु। अब म लान्छु 11 नम्बरमा। 11 नम्बरको क्वेसनमा जाउँ। The purpose of the macro feature in word processing application is. Word प्रोसेसिङमा म्याक्रोजको काम के हो भनेर सोध्छ। To record an automated task. हामीले यो गरेर हेरिसकेका पनि छौँ है। पहिलाको भिडियोहरू हेर्नुहोस्, छुटाउनु भएको छ भने हेर्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, बेल आइकनमा थिचिहाल्नुहोस्। भ्याकेन्सीको डिटेल्स ट्याक्क बेल गर्नुभएको छ भने अहिले देखाएर ट्याक्क भर्न पाउनुहुन्छ, नत्र सर भ्याकेन्सी कहिले आउँछ भन्नुहुन्छ। हामीले प्राय नयाँ भ्याकेन्सी आउने बित्तिकै पोस्ट गरेका हुन्छौँ, त्यो नोटिफिकेसनको लागि पनि सब्सक्राइब गरिहाल्नुहोस्। एकैछिन लु रोकेँ मैले, थिचिदिनु सब्सक्राइबमा। फेरि गरिसक्नु भएको छ भने चाहिँ नथिच्नुहोस्, अनसब्सक्राइब हुन्छ नि फेरि। गर्न नभएकोहरूले चाहिँ सब्सक्राइब गर्नु, सजिलो हुन्छ तपाईँहरूलाई नोटिफिकेसनको लागि। अब जाउँ 12 नम्बरमा।
The space left between the margin and the start of the paragraph is called. त्यसलाई के भन्छौँ? इन्डेन्टेसन। के हो देखाइदिउँ, यहाँ हेर्नुहोस्। इन्डेन्टेसन भनेको कस्तो हुन्छ, के हुन्छ, कसरी काम गर्छ भन्दा, जस्तै तपाईँहरूले यहाँनिर गएर हेर्नु भने यसलाई सट्ट सारिदिउँ न, यहाँनिर यसलाई म सेलेक्ट गर्छु, सेलेक्ट गरेर ट्याक्क सारिदिन्छु। हेर्नु त, यो टेक्स्ट र यो मार्जिन जुन छ यो बिचमा ग्याप आयो नि त, हो त्यही ग्यापको कुरा गरेको। त्यो ग्यापलाई के भन्दो रहेछ भनेको त्यसलाई हामी इन्डेन्टेसन भन्दो रहेछौँ। स्पेसिङ भनेको चाहिँ के हो भनेर सोध्यो भने के भन्ने? स्पेसिङ भनेको यहाँनिर हेर्नुहोस् कहाँ हुन्छ त्यो स्पेसिङ भन्दा तपाईँहरूले कोलम ब्रेक गर्दा आउँछ है मित्रहरू, ध्यान दिनुहोस् इक्जाममा। यहाँ डबल क्लिक गरौँ त के आयो? स्पेसिङ आयो। कोलमहरूको बिचको ग्यापलाई चाहिँ स्पेसिङ भन्दो रहेछ। गटर भन्ने त तपाईँहरूलाई थाहा छँदैछ, बाइन्डिङ गर्दा आउने क्या, बाइन्डिङ यहाँनिर छ यी गटर, गटर बढाइदिनु भयो भने यहाँ बाइन्डिङ गर्ने भाग के भयो? बढ्यो। यहाँ एउटा क्वेसन अर्को पनि आउँछ तपाईँहरूलाई, गटर पोजिसन डिफल्टमा के हुन्छ भन्छ, लेफ्ट हुन्छ भन्ने। अर्को कुन कुन हुन्छ भन्यो भने के भन्ने? टप र लेफ्ट हुन्छ भन्ने है। यसलाई नबिर्सनु होला, म सबै क्वेसनसँग मिल्ने गरी भविष्यका क्वेसन पनि भनिदिँदैछु मित्रहरू, नोट आउट गर्नुहोस्, पज गर्नुहोस्, कुल भएर आनन्दले, टाइम छैन भने एकछिनमा आएर हेर्नुहोस्, फास्ट गर्दा गइयो, त्यही क्वेसन आउँछ है अर्को इक्जाममा, ध्यान दिनु होला। अब जान्छु म 13 नम्बरमा। In which view header and footer are visible भन्छ। हेडर फुटर कुन चाहिँ भ्यूमा भिजिबल हुन्छ भनेर भन्छ। हेर्नुहोस् त, कुन चाहिँ भ्यूमा? प्रिन्ट लेआउट भ्यूमा। एमएस वर्डमा सोधेको क्वेसन हो यो। कुनमा सोधेको? एमएस वर्डमा। कसरी थाहा पाउने भन्ने कुराकानी मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई छलफल गरेको छु, एक्सेलबाट सोधेको हो कि वर्डबाट सोधेको भन्ने कुराकानी है। अब यदि एक्सेलबाट सोध्यो भने चाहिँ हामीले के भनिदिन्छौँ त्यो बेलामा? पेज लेआउट भ्यू भनेर भन्नुपर्छ भनेर सम्झाउनु पर्यो। अर्को हेर्नुहोस्, the ability to combine name and address with a standard document is called भन्छ मेल मर्ज। यसको स्टेप सहित गरिदिएको छु मैले, मेल मर्ज कसरी गर्ने भनेर प्रिभियस भिडियोमा। तपाईँहरू पहिलाको ओल्ड is gold खाइदिनुहोस्, युट्युबमा मैले टन्नै हालिदिएको छु, त्यो सबै हेर्नुहोस् तपाईँहरूले, धेरै हाइट बढ्छ है। हाइट भनेको फेरि पढाइको चाहिँ हाइट भन्न खोजेको मैले, त्यो तपाईँहरूको खतरा खल्ली हुन्छ, त्यतातिर लाग्नु होला है। अब म जान्छु 15 नम्बरमा। 15 नम्बरको कुरा गर्दा which of the following tab is use to add the document citation भन्छ। साइटेसन राख्नको लागि कुन चाहिँ ट्याबको प्रयोग गर्ने भनेर भन्छ? Reference tab. Reference ट्याबमा सँगसँगै तपाईँहरूले फुटनोट, इन्डनोट यो बिर्सनु हुँदैन है मित्रहरू, आइराख्ने हो नि यो पनि। यहाँनिर हाम्रो रिफरेन्सेस ट्याबको फुटनोट र इन्डनोट सोधिरहेको छ है, सम्झनुहोस्। सर्टकट की अल्ट कन्ट्रोल एफ, अर्को के हुन्छ? अल्ट कन्ट्रोल डी, यो नबिर्सनु होला मित्रहरू, आइरहेको छ इक्जाममा, धेरैचोटि सोधेको छ, यसलाई पनि टिपोट गरिहाल्नुहोस्। अब जान्छौँ अर्को 16 नम्बरमा के के रहेछ हेरौँ है त। Which of the following shortcut key is use to check spelling? Spelling check गर्नको लागि कुन चाहिँ सर्टकट की युज गर्ने सबैलाई आउँछ तपाईँहरूलाई, F7 भनेर। अब यो अरू चाहिँ के के छ त टिप्नुहोस् थाहा छैन भने। F9 भनेर दियो भने के भनिदिने होला भन्ने हुन्छ धेरैजनालाई। F9 को काम चाहिँ refresh a Microsoft Word document रहेछ। हामीले विशेष गरेर आउटलुक एक्सप्रेस भन्ने एउटा प्रोग्राम हुन्छ इमेलसँग रिलेटेडको, त्यसमा रिफ्रेस गराउनु पर्यो वर्डको डकुमेन्टलाई भने F9 गर्नु पर्दो रहेछ भनेर सम्झनुहोस्। F1 भनेको हेल्प, कसैलाई हेल्प चाहियो भनेर माग्नु पर्यो भने F1 भनेर भन्नु पर्यो तपाईँहरूले। अर्को हेर्नुहोस् त F2 भन्छ, के भन्छ? Move the selected content to a specific location. ल हेर्नुहोस् अब के भनेको यो फेरि कहाँबाट सोध्यो, अब गरेर प्र्याक्टिकल गरेर बुझाइदिन्छु। हेर्नुहोस् यो भनेको चाहिँ के रहेछ भन्दा, ल हेर्नुहोस् अब पहिला म यसलाई सेलेक्ट गर्छु, F2 थिच्छु, अब यहाँ गएर इन्टर गर्छु। के गरिदियो यसले? मुभ गरिदियो कि गर्दैन? हो त्यही क्वेसन सोधेको, move the selected content to a specific location. F7 तपाईँहरूले बुझ्नु भएकै छँदैछ। अब जान्छु म 17 नम्बरमा। हेर्नुहोस् भिडियो लामो हुन्छ साथीहरू, तर स्किप नगर्नुहोस् है, जहाँ गइन्छ मैले बरु पछि आएर हेर्नुहोस् भन्दैछु, टाइम छैन भने आधी घन्टा टाइम छुट्याउनुहोस्, बल्ल यो भिडियोमा बस्नुहोस्, यो टिप्दै गर्दै गर्नुहोस् है, यो लामो हुन्छ अलिकति भिडियो। अब यहाँनिर हेर्नुहोस्, A4 को कुराकानी गर्नुपर्दा हामीलाई त A4 को कुराकानीमा इन्चमा मात्रै थाहा थियो, अहिले सिएममा। मैले क्लासमा तपाईँहरूलाई 1 inch is equal to 2.54 cm हुन्छ भनेर त पढाएको छु। हो, त्यही आधारमा पनि मिलाउन सकियो। एउटा यहाँनिर कस्तो मिठोसँग हालिदिएको छ नि त, यो लेटरको साइज हो, यो लिगलको साइज हो, यो A4 को साइज हो, यो A5 को साइज हो भनेर थाहा पाउनु पर्यो। ट्याब स्टपमा 0.5 हुन्छ, 0.5 भने कति हो फेरि 1.27, यो टिपिराख्नुहोस् है। डिफल्टमा ट्याब स्टप कति हुन्छ भनेर सोध्छ, सिएममा सोध्यो भने कति हुन्छ 1.27 सिएम हुन्छ, इन्चमा सोध्यो भने 0.5 हुन्छ। यो थाहा पाउनु पर्ने चिज है। यो जो जसले यो याद गर्नुभएको थियो, मैले भिडियोमा पनि भनिसकेको छु पहिलाको भिडियोहरूमा, त्यहाँ जो जसले याद गर्नुभयो यो चोटि मिलाउनु पनि भयो है। अब हेर्नुहोस् 18 नम्बरमा, in Excel cell are labelled as. एक्सलमा कुनै पनि सेल त्यसलाई कसरी लेबलिङ गरेको हुन्छ? कोलमको नाम रोको नाम, कोलमको नाम रोको नाम, यो अनुसारले गरेको हुन्छ भनेर बुझ्नु पर्यो। अर्को, the basic unit of worksheet into which you enter data is called. कुनै पनि वर्कसिटमा जहाँनिर हामीले डाटा टाइप गर्छौँ त्यो ठाउँलाई के भनिन्छ भनेको सेल। यो तपाईँहरूलाई आउने चिज भएको भएर म धेरै अल्झिनँ त्यहाँ। अर्को, which of the following is not the correct method of editing. यो पनि तपाईँहरूलाई थाहा छँदैछ। F2 गर्नुभयो भने नि एडिट हुन्छ, फर्मुला बारमा क्लिक गर्नुभयो भने एडिट हुन्छ, डबल क्लिक गर्नुभयो भने पनि एडिट हुन्छ है। म यो आउने चिजमा गइनँ। जस्तै तपाईँहरूले यहाँ DIT solution भनेर देख्नुभयो भने F2 गर्न पनि एडिट गर्न सक्नुहुन्छ, यहाँ डबल क्लिक गरेर पनि सक्नुहुन्छ, माथि फर्मुला बारबाट पनि सक्नुहुन्छ भन्न खोजिएको। यहाँ अल्ट की थिचेको भरमा एडिट हुन्छ त हुँदैन भनेर भन्न खोजिएको है। 21 मा यसको मैले भिडियो बनाइदिइसकेको छु, कसरी क्यालकुलेसन गर्ने, ट्याक्क त्यो भिडियो जसले हेर्नु भएको थियो यो नम्बर पकाउनु भयो तपाईँहरूले, झ्याप्पै आयो नि त हो। त्यही भएर स्किप हान्नु हुँदैन भिडियो हेर्ने बेलामा, सरर र स्मुथली कुल भएर टिप्दै बुझ्दै जानुहोस् भनेको त्यही भयो है। यसको एन्सर यो कसरी क्यालकुलेट गर्ने भन्ने कुराकानी मैले अगाडिको भिडियोमा बनाइसकेको छु, त्यो भिडियोमा हेर्नुहोला। अहिलेलाई मैले यसको एन्सर मात्र भन्ने, C7 plus E6 हुन्छ। यो जाओ 2 मिनटमा मिलाउनुहुन्छ तपाईँहरूले, त्यो भिडियो हेर्नु भएको छ भने हेर्नुहोला। अब अर्को हेर्नुहोस् यहाँ फ्रिज पेन। फ्रिज पेनको कुराकानी गर्नुपर्दा तपाईँहरूले के सम्झनु पर्यो, कुन ट्याब? भ्यू ट्याब। कहाँबाट सोधेको? यहाँबाट सोधेको। भ्यू ट्याबमा फ्रिज पेन भन्ने। तपाईँहरूलाई यो रिभ्यूवाला कमेन्टवाला धेरैचोटि सोधेको छ है साथीहरू, यो एकदम याद गर्नुहोला। कमेन्ट भन्ने चिज रिभ्यू ट्याब भनेर है, एकदमै याद गर्नुपर्ने चिज तपाईँहरूले त्यो थाहा पाउनु पर्यो। रिमेम्बर कमेन्ट, पेज लेआउटभित्र मार्जिन, ओरिएन्टेसन, साइज, पेज सेटअपको डायलग बक्स, यो ट्याक्क टिपिराख्नुहोस्, यो सोध्छ है यहाँबाट पनि, यो याद हुनु पर्यो। एब्सोल्युट सेल रेफरेन्स भनेको के हो, मिक्स सेल रेफरेन्स भनेको के हो, सर्कुलर रेफरेन्स भनेको के हो, त्यसको पनि मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि एकचोटि हेर्नु होला है। अहिलेलाई मैले के भने absolute cell reference of third row, row भन्ने बित्तिकै न्युमेरिक भ्यालु हुन्छ, कोलम भन्ने बित्तिकै अल्फाबेटको भ्यालु हुन्छ, कोलम भन्ने बित्तिकै अल्फाबेटको भ्यालु हुन्छ। त्यही भएर हामीले जहिले पनि कोलम त्यसपछि रो आउँछ, दुइटैको अगाडि डलर छ भने त्यो एब्सोल्युट हो, कुनै एउटाको अगाडि मात्र डलर छ भने त्यो मिक्स्ड हो, केही पनि छैन भने त्यो के हो, रिलेटिभ हो। नोट आउट गर्नुहोस्, थाहा छैन भने मैले भिडियोमा भनिसकेको छु यो चिज भन्नको लागि, अगाडिको भिडियोहरू हेर्नुहोस् है हेर्नु भएको छैन भने। अब म जान्छु 24 मा। 24 को कुराकानी गर्नुपर्दा which of the following features display only the data in columns according to specific criteria. कुनै क्राइटेरियाको आधारमा चाहिँ हामीलाई डाटाहरू देखाउनु पर्ने भयो भने त्यसको लागि के को युज गर्छौँ भनेको फिल्टरको युज गर्छौँ। रिएरेन्ज गर्नु पर्यो फाइन्ड भ्यालु क्विकलीको लागि सर्टिङको युज गर्छौँ। अनि समराइज्ड गरेर डाटाहरू हेर्नु पर्यो भने पाइभट टेबलको युज गर्छौँ। कुनै क्यालकुलेसन्सहरू गर्नु पर्यो भने के को युज गर्छौँ, फर्मुलाको युज गर्छौँ। यो चिजहरू थाहा पाउनु पर्यो तपाईँहरूले है। अब म जान्छु 25 मा। The PowerPoint view that display only text, title and bullet. यो पनि मैले अगाडिको भनिसकेको छु, यो अलि छोटै छ, मैले देखाइदिइहालेँ। जस्तै पावर पोइन्टमा जानुभयो भने तपाईँहरूले यहाँ DIT solution private limited भनेर लेख्नुभयो।
अब एउटा इमेज पनि लिएर आउनुभयो, जस्तै मैले क्लिप आर्टको प्रयोग गरिदिन्छु, यहाँबाट एउटा कम्प्युटर लिएर आइदिन्छु, यहाँ लगेर राखिदिन्छु। अर्को मैले यहाँ न्यू स्लाइड गरिदिन्छु, यहाँनिर मैले पार्ट्स अफ कम्प्युटर भनेर टाइप गरिदिन्छु। अब हेर्नु त यहाँनिर मैले यहाँ मोनिटर भनेर टाइप गरेँ, किबोर्ड भनेर टाइप गरेँ। अब यहाँ भनेको क्या, यहाँ यी आउटलाइन भ्यू हेर्नु त के मात्रै देखायो, टेक्स्ट मात्रै देखायो। स्लाइड्स भ्यूले के देखाउँदो रहेछ, पिक्चर टेक्स्ट सबै देखाउँदो रहेछ। अर्कोचोटि स्लाइडवाला आउन सक्छ है साथीहरू, सम्झनु पर्यो। आउटलाइन भ्यूले डिस्प्ले ओन्ली टेक्स्ट है। नोट पेज भ्यू भनेको नोटहरू हेर्नको लागि। स्लाइड सर्टरको क्वेसन पनि धेरै आउँछ इक्जाममा, टिपिराख्नुहोस्। मिनिएचर भ्यूमा देखाउने भन्छ। स्लाइड ट्रान्जेक्सन इजीसँग दिनु पर्यो भने कुन चाहिँ भ्यूको युज गर्ने भन्छ, स्लाइड सर्टर सम्झनुहोस्। स्लाइड सोको पनि आउँछ, करेन्ट स्लाइडबाट देखाउनु पर्यो भने के गर्ने भन्छ, सिफ्ट प्लस F5 गर्ने। पुरै सो फर्स्टदेखि देखाउनु पर्यो भने के गर्ने भन्छ, F5 गर्ने। टिप्नुहोस्, यो थाहा छैन भने टिप्नुहोस् है। यो कुराहरू मैले अगाडिको भिडियोहरूमा पनि मजाले डिटेल्समा सबै गर्दै देखाउँदै गरेको छु, त्यही अनुसारले जानु होला। यसमा पनि 26 मा हेर्नु त, a dot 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 is an area reserve for a specific piece of data. एउटा डेटाबेसमा त्यस्तो ठाउँ छ जसमा चाहिँ रिजर्भ गरेर कुनै एउटा डाटा राखिन्छ भन्छ। कहाँनिर? फिल्डमा। नेम भनेर भन्छौँ नि त, नेममा एउटा फिल्ड भयो, अर्को एड्रेस पनि फिल्ड भयो, त्यो ठाउँमा त्यो फिल्ड राखिन्छ, त्यो अनुसारको डाटाहरू हामीले हाल्न सजिलो हुन्छ, रिजर्भ गराइएको हुन्छ भनेर भन्न खोजिएको। अर्को, a field that uniquely identify each record in a table. यो त तपाईहरु सबैलाई थाहा छँदैछ। प्राइमेरी की भनेको के हो, सुपर की भनेको के हो, सरोगेट की भनेको के हो, फरेन की भनेको के हो, त्यसको पनि मैले भिडियो बनाएर हालिदिइसकेकै छु। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। मित्रहरू कस्तो लाग्दैछ? लाइक बन्छ भने यसो लाइक ठोकिदिनुहोस् है। तपाईहरुको लाइक, तपाईहरुको माया, तपाईहरुले जति माया गर्नुहुन्छ त्यति मलाई जोस चल्छ। त्यही भएर सब्सक्राइब गर्नुहोस्, नयाँ हुनुहुन्छ भने यस्तो भिडियो टन्नै छ, सबै नोटिफिकेसन आउनको लागि सब्सक्राइब पनि गर्नुहोस् र कमेन्ट, तपाईहरुलाई त्यो एएसआई को अब अस्ति भर्खर भएको एक्जामको चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नुहोस्। अस्तिको पनि यस्तै गरी डिटेल्समा सोलुसन चाहियो भनेर कमेन्ट गर्नुहोस् र यो पछि कस्तो भिडियो चाहियो कमेन्ट गर्नुहोस्। तपाईहरु कमेन्ट गर्न छोड्नु भएको भएर मलाई भिडियो बनाउन पनि अल्छी लाग्छ कहिलेकाहीँ, त्यही भएर कमेन्ट पनि गर्नुहोला है त। अब म जान्छु 28 नम्बरमा, which is not a valid data type in MS Access भन्छ। कुन चाहिँ भ्यालिड डेटा टाइप होइन भन्छ। हेरौँ त यहाँनिर हेरौँ, MS Access खोलौँ, यसमा डेटा टाइप भन्ने छ कि छैन? छ। मेमो पनि रहेछ, अर्को करेन्सी पनि रहेछ है। त्यहाँ गएर हेऱ्यौँ भने हामीलाई यहाँ दिएको यो पिक्चर भन्ने छ त? छैन, पिक्चर भन्ने यहाँ छैन है साथीहरू, हेर्नुहोस् छैन हो। अर्को तपाईहरुलाई यहाँ एउटा अटो नम्बर दिएको छ क्या, अटो नम्बरको कुराले एउटा याद आयो। धेरैजनाले के गर्नुहुन्छ, अटो नम्बर भनेको इन्क्रिमेन्ट फर्ममा मात्र हुन्छ भन्नुहुन्छ, त्यो होइन, रेन्डममा पनि हुन्छ भनेर सम्झनुहोस् है। यो सोधेको छ अगाडिको इक्जाममा, दुईटै फर्ममा हुँदो रहेछ। टिप्नुहोस्, यसलाई पनि ट्याक्क लाएर लेखिहाल्नुहोस्। अर्को हेर्नुहोस् 29 मा, record of the table is also called, हामीले के पनि भन्छौँ त्यसलाई टुपल। टुपल भनेको रोको डेटा भनेर पनि बुझ्नुहोस्। कोलमकोलाई के भन्छ अरे एट्रिब्युट सम्झनुहोस्, डोमेन सम्झनुहोस् है। टिप्नुहोस्, थाहा छैन भने टिप्नुहोस्, मैले अगाडिको भिडियोमा कुरा गरिसकेको छु, त्यही पनि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने टिप्नुहोस् पनि सँगसँगै है, टिप्दै पज गर्दै टिप्दै। अब हेर्नुहोस् 30 नम्बरमा के भन्छ, dot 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 runs on a computer hardware and serve as platform for other software to run on भनेको कम्प्युटरको हार्डवेयरमा चलेर अरू एप्लिकेसनहरूको लागि प्लेटफर्मको काम गर्ने। प्लेटफर्म भनेको चाहिँ पट्री क्या, जस्तै गाडी कुद्नुभन्दा अगाडि रोड बनाउनु पर्यो नि, रोड भनेको एउटा प्लेटफर्म हो, त्यो प्लेटफर्म बनेपछि त्यहाँ माथि गाडी चल्न पायो नि त हो। त्यसरी अरू एप्लिकेसन इन्स्टल गर्नुभन्दा पहिला, वर्ड चलाउनुभन्दा पहिला तपाईँले के गर्नु पर्यो, अपरेटिङ सिस्टममा हाल्नु पर्यो नि त हो, त्यसलाई भन्छौँ हामीले प्लेटफर्म भनेर। अब यहाँनिर यदि अपरेटिङ सिस्टम नभइदिएको भए तपाईँहरूले सिस्टम सफ्टवेयर भन्न पाउनुहुन्थ्यो, तर सिस्टम सफ्टवेयरमा हामीले अरू कुराहरूलाई पनि हेर्ने भएको भएर प्रायोरिटी केलाई दिनु पर्यो, अपरेटिङ सिस्टमलाई दिनु पर्यो। यहाँनिरबाट गएर यो सम्झनु पर्यो। अब यहाँ हेर्नुहोस् डस, एमएस डस, एमएस डसको के रहेछ कुरोकानी, which command divides the surface assign a unique address to each one.
मैले यो क्लासमा तपाईहरुलाई सेक्टर भनेको के हो, अनि सिलिन्डर भनेको के हो, ट्र्याक भनेको के हो, त्यस्तै एक्सेस टाइम भनेको के हो, अनि त्यस्तै रोटेसनल डिले भनेको के हो, सबैको बारेमा डिटेल्समा भनिदिएकै छु है। त्यो बुझ्नु भएकोहरूलाई यो त केही नै भएन, प्ल्याट्टै मिलाइदिइहाल्नु भयो। यहाँनिर भिआर भन्ने कमान्डले के गर्छ? डसको भर्सन यो आउन सक्छ नि, टिपिराख्नुहोस्। भिआरले डसको कुन भर्सन थाहा पाउँदो रहेछ? यसले चाहिँ हामीलाई फर्म्याटको क्वेसनमा कहिलेकाहीँ सेक्टर र ट्र्याक रिजेनेरेट गरेर फेरि बनाउनु पर्यो भने के गर्ने भनेर पनि आउँछ कहिलेकाहीँ। यसलाई पनि टिपिराख्नुहोस्। यो फ्याट मोटोवाला दिएछ क्या, FAT fat है, फाइल एलोकेसन टेबल, यो झुकाउन खोजेको तपाईँहरूलाई है। अनि FAT32 NTFS भनेको फाइल सिस्टमहरू हो भनेर बुझ्नु पर्यो। CHK DSK भनेको के हो? हाम्रो इरोरहरू फाइन्ड गर्ने र त्यसलाई फिक्स्ड गर्ने, त्यसको लागि के को युज गर्छौँ? CHK DSK को युज गर्छौँ। मित्रहरू फेरि यहाँ यसो DID को कुराकानी गरिदिइहालौँ। यहाँ नम्बर दिएको छ, भाइबर वाट्सएप नयाँ क्लासहरू छ, प्र्याक्टिकलहरूको पनि धमाधम। कति ल्याए प्र्याक्टिकल पढ्न सुरु गर्ने त भन्ने क्वेसन धेरैजनाको मनमा छ। पख्नुहोस्, म भन्छु कति ल्याउनुपर्छ प्र्याक्टिकलको लागि जोडिनको लागि, म भनि नै हाल्छु तपाईँहरूलाई। एकैछिन यो सकिहालौँ है, पहिला 2 मिनट धैर्य धारण गर्नुहोस्। यति बेर त बस्नुभयो, अब 2 मिनट धैर्य धारण गर्नुहोस्। Shortcut key for creating a new folder भन्छ। नयाँ फोल्डर बनाउनु पर्यो भने के थिच्छौँ हामीले? Control plus shift plus N। डेस्कटपमा जानुहोस्, कन्ट्रोल सिफ्ट एन थिच्नुहोस् त ठ्याक्क नयाँ फोल्डर बनिहाल्छ तपाईँहरूको। अर्को यहाँनिर हेर्नुहोस्, तपाईँहरूलाई चित्र सहित राखिदिएको छु है, सजिलो होस् भनेर। Which tool in control panel is used to adjust your computer setting to control computer with voice command रे। भोइस कमान्डको आधारमा चाहिँ कम्प्युटरको सबै कुराकानी गर्न पाउनु पर्यो, त्यसको लागि चाहिँ कन्ट्रोल प्यानलको कुन सेटिङको प्रयोग गर्ने भनेर सोध्छ है। विशेष गरेर चाहिँ अब हाम्रो डिजेबल पर्सनहरूको लागि गाह्रो भइराखेको बेलामा सहज होस् भनेर विन्डोजले दिएको एउटा फिचर हो, is of access भन्ने छ। यो फिचर्समा जानुभयो भने तपाईँहरूले स्पिचको युज गरेर काम गर्न सक्नुहुन्छ। यहाँ मैले सबैको हालिदिएको छु, हेर्नुहोस् त। हार्डवेयर एन्ड साउन्ड भन्ने बित्तिकै नयाँ डिभाइस ल्याउनु पर्यो भने, हामीले नयाँ प्रिन्टरहरू एड गर्नु पर्यो भने त्यो उसको लागि रहेछ। नेटवर्क एन्ड इन्टरनेट भनेको हाम्रो नेटवर्कको स्ट्याटसहरू, हाम्रो नेटवर्कमा कुन कुन पिसिजहरूको के के छ जानकारी लिनु पर्यो, आइपी एड्रेस हेर्नु पर्यो भने यसको युज हो। सिस्टम एन्ड सेक्युरिटीको काम भनेको हाम्रो ब्याकअप रिस्टोरको कुराहरूदेखि लिएर यहाँनिरबाट गएर हामीले हाम्रो कम्प्युटरको स्ट्याटस कस्तो छ त्यो हेर्ने कुराहरू, युजर एकाउन्टहरू नयाँ बनाउनु पर्यो भने एपिरियन्स, हाम्रो थिम यस्तो बनाउने, यस्तो देखिनु पर्यो, स्क्रिन सेभर यस्तो राख्नु पर्यो, क्लक एन्ड रिजन भन्छ, टाइम चेन्ज गर्नु पर्यो, हाम्रो कम्प्युटरको सिस्टमको टाइम कति राख्ने बिग्रेको छ भने त्यो सेटिङ मिलाउने ठाउँ टिपिराख्नुहोस् मित्रहरू, यहीँबाट अर्को फस्दिन्छ अर्को इक्जाममा। झ्याप्प पार्नुहोस्, पज गर्दै टिप्दै धैर्यसँग हेर्नुहोस् है। फास्ट गर्न लाग्नुभयो भने गइयो, फेरि धेरै कुरा भनिसकेँ। अर्को हेर्नुहोस् आयो, tag is use to create a number list in HTML भनेर भन्छ। कुन चाहिँले चाहिँ हाम्रो नम्बर बनाउँछ भनेको OL order list. अब बुलेट बनाउँछ भने के हुन्थ्यो? अनअर्डर लिस्ट, UL भने। यसको बारेमा प्र्याक्टिकल गरेर मैले तपाईँहरूलाई प्र्याक्टिकलको पनि भिडियो हालिदिएको छु, त्यो पनि हेर्नुहोला। प्र्याक्टिकलको क्लास पनि धमाधम भइराखेको छ, तपाईँहरूले प्र्याक्टिकलको क्लासको लागि पनि बुझ्न सक्नुहुन्छ है। मैले यहाँ नम्बर देखाइदिइहालेँ तपाईँहरूलाई, हेर्नुहोस् त, यो नम्बरको चाहिँ भाइबर वाट्सएपमा गएर बुझ्न सक्नुहुन्छ। अनि हाम्रो नयाँ डेमो क्लास चाहिँ 81 1 13 बिहानको 6:30 बजे यो जुम मिटिङ र यो पासकोडबाट हुँदैछ। तपाईँहरूलाई केही यहाँ जोडिँदा कन्फ्युज भयो, केही समस्या आयो भने यो नम्बरको भाइबर वाट्सएप गर्न सक्नुहुन्छ। यो अस्तिको सङ्घको यो भ्याकेन्सीको भर्नु भएको छैन भने भर्नुहोस्, यसमा पनि राम्रो सङ्ख्यामा हेर्नु त 31 जना है, गजबको छ, त्यही भएर भर्नुहोस्। खुल्लामा मात्रै 12 जना छ है, यो नछोड्नु होला, भर्न बाँकी हुनुहुन्छ भने त्यो पनि भर्नुहोस्। फ्रेम सेटको बारेमा पनि मैले प्र्याक्टिकल्ली गरेर देखाइदिइसकेकै छु तपाईँहरूलाई है। The dot dot element hold two or more frame element, यो फ्रेम सेट हुनुपर्ने, यहाँ टिक लागेको छ है, यो माथिल्लो चाहिँ हो है।
फ्रेम सेट भन्ने चाहिँ हो ल। यसको एन्सर तल्लोमा टिक भएको रहेछ, यो वाला चाहिँ हो भनेर बुझ्नु पर्यो। फ्रेम सेटभित्र चाहिँ हाम्रो मल्टिपल फ्रेमहरूलाई चाहिँ राख्न सक्छौँ भनेर बुझ्नु पर्यो है। अब यहाँ पख्नुहोस्, एकैछिन पख्नुहोस्, कति हतार हुन्छ तपाईँहरूलाई, एकैछिन 2 मिनट। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई मैले यो ग्रुप, तपाईँहरू यो ग्रुपमा जोडिनु भएको छैन भने जोडिनुहोस् है डिआइटी सोलुसनको। यसमा तपाईँहरूले पनि अब एमसिक्यू क्वेसनहरू भट्टाभट राख्न पाइन्छ क्या फ्रीवाला तरिकाले। हेर्नुहोस् त, यी यसको सोलुसनको मैले यस्तोहरू नयाँ नयाँ आयो भने पनि ग्रुपमा हालिदिइराखेकै हुन्छु। यहाँ यी हायर गर्ने कुराकानी, तपाईँहरू पनि ट्रेनिङ दिने हो भनेदेखि सम्पर्क राख्नुहोस्, यहाँ सिभी पठाइहाल्नुहोस् झ्याप्प लाएर। अनि त्यस्तै गरी गएर यहाँ सबै चिजहरू हेर्नु त, क्वेसन कति धेरै प्र्याक्टिस भइराखेको छ साथीहरूको। तपाईँहरू पनि यहाँ सहभागी हुनुहोस्, आफ्नो कमेन्टहरू गर्नुहोस्। अनि यसरी पढेको बिर्सिँदा पनि बिर्सिँदैन, ठ्याक्क दिमागमा याद भइराख्छ, त्यही अनुसारले जानुभयो भने राम्रो है। यो ग्रुप यो थाहा पाउनुभयो नि, कम्प्युटर अपरेटर IT अफिसरवाला है, यो वाला ग्रुपमा जोइन गर्न नबिर्सनु होला। ग्रुप बाई डिआइटी सोलुसन भनेर देख्न सक्नुहुन्छ, यो ग्रुप पनि जोइन गर्नुहोस्। अब म जान्छु सब्जेक्टिभको कुराकानीमा है त। अनि सब्जेक्टिभको कुराकानीमा अब सब्जेक्टिभको अहिले मैले सबै बनाउँदा अलि लामो नै होला जस्तो छ। यसको पनि तपाईँहरूलाई चाहिँ चाहिन्छ भनेदेखि, सब्जेक्टिभको पनि चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोस्। प्र्याक्टिकल क्लास नेपाल पुलिसको, एएसआईको, एसआईको, कर्णालीको धमाधम छ। यो नम्बरमा डिटेल्सहरू लिन सक्नुहुन्छ, कसरी जोइन गर्ने, के गर्ने भनेर। र कमेन्ट है साथीहरू, कमेन्ट गर्नुहोस्, मजा आयो भने लाइक पनि गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। सब्जेक्टिभको अहिले मैले डिस्कसन गरिनँ, यो नर्मल्ली कुराहरू छ सबै छनलाई, त्यही पनि यसको एउटा प्याटर्न कसरी जाने, के चाहिन्छ भनेर भन्नुहुन्छ भने त्यसको पनि म भिडियो बनाइदिनै हाल्छु। तपाईँहरूको मेन तपाईँहरूको चाहिँ इन्गेजमेन्ट हुनु पर्यो, म छँदैछु, तपाईँहरूको इन्गेजमेन्टै भएन भने मलाई पनि अल्छी लाग्छ, त्यही अनुसारले इन्गेज हुनुहोला। यति बेरसम्म भिडियो हेर्नुभयो, बस्नुभयो, धैर्य गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै म आजको यो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।